हेलो, म हुँ सुनिता घिसिङ अनि मेरो च्यानल सुनिता घिसिङमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी जान लागेका छौँ चितलाङ। ये! अनि चितलाङमा हामी 4 बजेतिर लगभग हिँड्यौँ काठमाडौँबाट। अनि चितलाङमा गएर आज बस्छौँ त्यहाँको फार्म हाउसमा। अनि भोलिपल्ट फेरि फार्म हाउसबाट हामी कुलेखानी जाँदैछौँ। ये! अनि तपाईहरुले हामी के के गर्यौँ, कसरी गयौँ, कता कता घुम्यौँ भनेर हेर्नको लागि चाहिँ मेरो युट्युबमा फुल भिडियो हेरिदिनु होला।
दामी भएछ ज्यास। बाबा।
म पहिला पनि यो बाटो हिँडेको थिएँ, तर पहिला चाहिँ यत्तिको राम्रो पनि थिएन अफरोडमा। अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ, एकदम ठुलो वाइड बनाएको रहेछ। जे होस् लड्ला भन्ने पिर चिन्ता चाहिँ छैन रहेछ नजिकबाट। अनि हेर्नुहोस् न काठमाडौँ देखेको कस्तो राम्रो। अनि यो चन्द्रगिरीको डाँडाहरू। मैले चाहिँ अनि फेरि भोइस ओभर किन गरेको हो भने मैले यो बोलेको आवाजहरू केही पनि सुनेको रहेन रहेछ, यो आवाजले गरेर, बाइकको आवाजले गरेर। त्यही भएर फेरि मैले भोइस ओभर गरेको। हेर्नुहोस् न काठमाडौँ कस्तो राम्रो देखेको।
फाइनली हामी आइपुग्यौँ चितलाङ। हामी चाहिँ यो दुइटामा आएको। दिवसहरू चाहिँ त्यहाँ हुनुहुन्छ। ओ my God, ओ त्यहाँ माथि घर हेर्नु न झन् यति राम्रो। हाम्रो गाडीहरू चाहिँ त्यही हो, हामी त्यही गाडीहरू अनि दुईटा बाइक, एउटा स्कुटर, हामी यतिमा आएका थियौँ। हेर्नु न कति राम्रो। ओ my God.
भाउजू, तपाईँ के गर्दै हुनुहुन्छ?
कस्तो राम्रो यो फुलहरू चाहिँ हुन त हाम्रो गोलढुङ्गातिर पनि पाउँछ, तर यहाँ चाहिँ एकदमै हेरेर हामीलाई कस्तो रमाइलो लाग्यो क्या है, पिसफुल एरिया।
प्रिटी।
यो चाहिँ भैँस्याउको वाइन रे, हामीले यो ट्राई गऱ्यौँ। प्रेसमा प्रिन्सेस बाबु।
नजिक छ। उताबाट फेरि माछा जाला भन्ने डर के मलाई।
अनि यहाँ सबजना हुनुहुन्छ यहाँ। अब हामी चाहिँ मिठो रहेछ।
उताबाट पनि जाने नि त, जुन चाहिँ यो
हाम्रो चाहिँ रुम यो हो, हामी यहाँ बस्दैछौँ। राम्रो छ, नाइस। यतिको हुनु त होइन, बारीहरू हेर्नु कस्तो राम्रो भ्यू। टोइलेट पनि यहीँ अट्याच छ, ठिकै हो यतिको, नाइस। हामी चाहिँ यहाँ रमाइलो गरिरहेछौँ, सबजना दाइहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ मासु पोलिरहेछ। फाइनली हामी चाहिँ खाना खाएर आयौँ। मिठो थियो खानेकुरा।
Very tasty.
Divanshu खाना खाने ठाउँ चाहिँ यहाँ थियो, उहाँहरू स्टिल खाइरहनु भएको छ।
Hello, good morning all. हामी चाहिँ हिजो राति चितलाङ आएका थियौँ। अनि यस कस्तो रमाइलो भयो क्या। तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु है। हेर्नु न कस्तो राम्रो क्या। यो चाहिँ डाइनिङ हल। माथिबाट पनि देख्न सकिन्छ। हिजो मैले देखाएको पनि थिएँ। अब गुड मर्निङ। कस्तो राम्रो, कस्तो राम्रो छ कि, कस्तो राम्रो लाग्यो क्या मलाई त।
अझै बनाइरहेको रहेछ बनाउन चाहिँ। राति झन् यहाँ बत्तीहरू बलेर कस्तो राम्रो देख्ने यहाँ। हामी चाहिँ यहाँ बसेको थियो। अनि त्यहाँ हेर्नुहोस् न माथि जङ्गलहरू पनि नजिक, कति रमाइलो क्या। पुरै बारीभरि काउली छ, फलेको चाहिँ छैन होला। म चाहिँ भर्खर उठेको भएर कस्तो देखिरहेको होला। अनि हामी चाहिँ यहाँ चितलाङबाट 8 बजीतिर ब्रेकफास्ट गरेर अनि कुलेखानी जाने भन्ने छ। हिजो चाहिँ हामी स्कुटर, बुलेट अनि दुईवटा गाडी। ल भाइहरूले ब्यागै लगेर कि के हो, शीत पऱ्यो होला। ए सामान चाहिँ लगेछ, ब्यागमा त राखेर रहेछ। आएको थियो जस 10-12 जना नै थियौँ हामी, छौँ। दुईवटा गाडी अनि दुईवटा बुलेट अनि एउटा स्कुटरमा। शीत पर्दो रहेछ के ल, कस्तो अचम्म। जाडो महिना त होइन नि त अहिले। ल मेरो जुत्ता नै भिजिरहेछ भनेपछि त कस्तो होला त। अनि यहाँ चाहिँ यस्तो क्युट क्युट घरहरू पनि बन्दै रहेछ क्या। यो चाहिँ मैले मनाङ मुस्ताङतिर देखाएको थिएँ कि, जस यो चाहिँ बन्ने क्रममा रहेछ, बनाउँदै रहेछ, कम्प्लिट चाहिँ भएको छैन। तर कस्तो राम्रो यहाँ चारवटा रहेछ। अनि त्यहाँ पुरै हाल्चाको रुख, हाल्चा प्लमको रुख फलेको पनि रहेछ। फलेको पनि रहेछ हौ। कस्तो राम्रो पुरै। Oh my God, चराको परेवै परेर चाहिँ बुर्र उडिरह। कस्तो जस रमाइलो लोकेसनमा रमाइलो भइरहेछ। अब हामी यहाँबाट फेरि कुलेखानी जाने हो, झन् रमाइलो गर्नुपर्छ त्यहाँ। हाम्रो चाहिँ अब ब्रेकफास्ट पनि रेडी भयो अरे। झन् फोटो खिच्न आएको त ब्रेकफास्ट खान बोलाइहाल्यो फेरि। कस्तो राम्रो। आपका ही क्या के के भन्छ, आपका आपका कहना ही बनता, कह दो ना मैं शर्मा के मैंने भी दिल दिया, आँखों आँखों का मसला। काठमाडौँबाट जम्मा 1 घन्टा टाढा आएर यति राम्रो देख्छ भने त अफकोर्स आउनै पर्छ, आउनै पर्छ। यस्तो राम्रो, my God. त्यहाँ माथि हेर्नुहोस् न, हामी चाहिँ लुगा चेन्ज गरेर फोटो खिच्न आएको क्या यहाँ। है केटी मान्छे भएपछि के के हो के के हो। अब हामी एकछिनमा ब्रेकफास्ट गरेर कुलेखानीतिर जान्छौँ। यहाँ चाहिँ कस्तो राम्रो ठाउँ के, मलाई त यस्तो मन पर्यो, सेम गाउँघर आएको जस्तै। मुलाबारी नै मुलाबारी रहेछ, यस्तो स्ट्रगल गर्न परिरहेछ। हेर्नुहोस् न, मुलाबारी नै मुलाबारी रहेछ। अनि यहाँ चाहिँ आलुबारी, यहाँ चाहिँ कति राम्रो गाउँ। यहाँ छ मेरो सिस्टर, हामी चाहिँ त्यहाँ बसेको। यो चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भयो। अब ब्रेकफास्ट खाएर हामी चाहिँ कुलेखानी जान्छौँ। अन्डा खान्छ त्यसमा।
अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको। यस्तो राम्रो, my God. लैजा त म हाई गर्न सक्दैन। यो चाहिँ भेडा फार्म रहेछ, तर भेडा चाहिँ देखिनँ मैले। भेडा फार्म। रेशमा हजुर हजुर खै त पर देखेँ मैले। ल ऊ पर बसिरहेछ पर। हामी चाहिँ भेडा फार्मबाट निस्किसक्यौँ। ड्याम देखिन सुरु भयो अब चाहिँ। हाई यस्तरी खिच। ओ गर्मी चाहिँ हो रहेछ। हाय गर्मी,
हाय गर्मी,
गर्मी चाहिँ गर्मी छ। आउँदैछ सबैजना, तर एउटा गाडी चाहिँ देखेको छैन क्या, कहाँ पुग्यो कुनी। एउटा त आइरहेछ। फाइनली हामी ड्याम साइड आइपुग्यौँ। सबजना त्यहाँ छ। मलाई दिँदै थियो मेरो भाइ है। Vacancy open, free vacancy open, single. ए हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ।
धीरजलाई माग, धीरजलाई माग, भर्खर किनेछ।
हाई सबजना छौँ यहाँ। प्रेसमा हाई। अब हामी चाहिँ जाँदैछौँ बोटिङ गर्न। बोटिङ गरेर पारी जाँदैछौँ। मामा वाउ, हामी चाहिँ बोटमा आइपुग्यौँ। प्रेसमा
पर्दैन, पर्छ र पर्दैन होला।
प्रेसे
ल ल, ज्याकेट स्याकेट पौडी खेल्न आउँदैन भने लगाऊ है, को कोलाई आउँदैन।
वाउ हिँड्यो फाइनली।
सबले खेल्छ होइन र, को प्रेसमा मात्रै खेल्न आउने के हुन्छ?
नाइ म त नलाउने।
5 मिनट
कुर्यो दिवस प्रेसमा दिवांशु
वेभ हेर न, वेभ कत्रो बनायो, पछाडि वेभ हेर न, वेभ।
बबाल हुँदो रहेछ।
रमाइलो भयो।
रमाइलो भयो। Thank you thank you.
अब हाइकिङ हान्नुपर्छ अब। झर्ना झर्ना माथि झर्ना गएर झर्ना रमाइलो।
चाहिँ अब बोटबाट झरिसक्यौँ। अब हामी झर्ना जाँदैछौँ। यहाँबाट झर्ना जाने भने होइन, झर्नाको नाम के हो? मोहिनी झर्ना जाँदैछौँ। अब आउँदै हुनुहुन्छ अब दाईहरू। यो सेकेन्ड लड हाम्रो कुर्दा कुर्दै भर्खर आउँदै हुनुहुन्छ। ल ल झन्डै लडाइदियो। ल रमाइलो छ। फाइनली अब सबैजना आइपुग्यौँ हामी। फाइनली हामी सबजना आइपुग्यौँ। अब हामी यहाँबाट हाइकिङ स्टार्ट हुन्छ।
लाइफ ज्याकेट लगाएर दाइहरू डढाएर सबभन्दा डराउने
दिवांशु हाई गरिदेऊ। दिवांशु हाई। दिवांशुको यो सेकेन्ड हाइक है। फर्स्ट हाइक उसको जामा चाहिँ थियो भने यो सेकेन्ड हाइक भयो मोहिनी झर्ना। माया गर।
सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अनि अब हाम्रो हाइक सुरु भयो। यत्तिको रमाइलो जिन्दगी चाहिँ हुन पर्यो है। त्यही भएर बिहे गरेपछि पनि राम्रो बुढा पाउनु भने चाहिँ भाग्यमानीले मात्रै पाउँछ, भाग्यमानीले। यसरी ल विशेष।
यो गाइस।
भएको अवस्था। गर्मी, हाई गर्मी। हाइक चाहिँ बाबालाई रहेछ। माथि पुगिसक्यो मेरो छोरा। तर यस्तो चप्पल लाएर गल्ती गरेँ, गर्मी भएर के छैन। के अरे, जुत्ता चाहिँ ल्याउन बिर्सेँ कि। साइडमा ड्याम, ड्यामको साइडबाट हिँड्दै जानुपर्ने। वाउ, मिठो हावा आयो। अलिकति भाग देख्दो रहेछ ड्यामको यतापट्टि। कस्तो मजाको हावा आएको है। जति गाह्रो भए पनि भ्यू देखेपछि बिर्सिहाल्ने म। घामले डढेर पुरै एलर्जी जस्तो भइसक्यो। अब चाहिँ आउनुलाई भन्दैछ। बल्ल बल्ल उकालो सक्यो, ओह्रालो बाटो आइरहेछ। अब चाहिँ हामी चाहिँ बल्ल बल्लको बाटोबाट देख्यौँ मोहिनी झर्ना। जाँदैछौँ यहाँबाट अब। लु, let's go. Finally झर्ना आइपुग्यो। युहु! ल, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ यत्रो हिँडेर। फाइनली, युहु! अब चाहिँ फाइनली हामी झर्ना खेलिसकेपछि चाहिँ अब फर्किँदैछ। Let's go. यता हेर, कस्तो लाग्यो? कति राम्रो ठाउँ। हामी त्यो ठाउँ छोडेर आयौँ।
मिल्छ नि छोरा।
अब हामी खाना खान जान लागेको हो। दाइहरूले सबै खानुभयो, हामी पाँचजना चाहिँ बाँकी भयौँ। त्यही भएर हामी चाहिँ अब मोहिनी झरनाको हाइकबाट फर्किसकेको अवस्था।
A good swimming गरेर।
अब हामी यो ड्याम, यो लेक स्विमिङ गरेर पारी जाने भनेर सोचिरहेका छौँ।
ड्याम कटेर। हल्का गफ है।
कसो होला यत्तिको यो स्विमिङ गरेर पारी जानुभन्दा अगाडि बिचमा नपुग्दै फेरि माथितिर जाला।
स्ट्यामिनाले गिभ अप गर्छ।
स्ट्यामिनाले गिभ अप गर्छ। त्यही भएर अलिकति हामी स्ट्यामिनालाई क्यालकुलेट गरेर नजाऊँ कि भन्ने फेरि विचार गऱ्यौँ।
So we are calling the boat.
फर्केर आएको अवस्था। अब चाहिँ घर जाने होला यहाँबाट पारी पुगेपछि। आउनै पर्छ है यो ठाउँ चाहिँ। हामी चाहिँ आइपुग्यौँ, फेरि कुरिराखेका छौँ अर्को टिमलाई। कुरेको कुरे हामी चाहिँ। कुर्दा कस्तो फिल भइरहेछ?
अल्छी, of course. Feeling tired.
कुर्न पर्ने क्या है दाजुहरूले चाहिँ फेरि। तर एकदमै आउनै पर्ने ठाउँ रहेछ है कुलेखानी चाहिँ, आउनै पर्ने।
Short getaway, एकदम फन है। 100% एकदम नियर काठमाडौँ।
नियर काठमाडौँ। हामीलाई त बाइकमा जम्मा 1 घन्टा लाग्यो चितलाङ आउनलाई हिजो। यस्तो नजिक त आफ्नो विकेन्ड मनाउनलाई या विकेन्ड वेल स्पेन्ड गर्नको लागि चाहिँ आउनै पर्ने ठाउँ रहेछ।